अनि त्यो गर्दाखेरि चाहिँ अब सेभेन इलेभेनको एउटा ओनिगिरीको कुरा गरौँ, कति यिनीहरूले टेक्निक युज गर्छ, कति दिमाग लाउँछ भनेर। जस्तै ओनिगिरीको एउटा भातको डल्लो खोल्दाले पनि त्यहाँ टेक्नोलोजी युज भएको छ, टेक्निक युज भएको हुन्छ क्या।
उसले खोल्नै जान्दैन।
खोल्नै जान्दैन। त्यहाँ 1 2 3 दिया हुन्छ, स्वाट्ट 1 तानेपछि 2 3 स्वाट्ट तान्यो भने त्यो नोरी हुन्छ क्या बाहिरतिर, नोरी त्यो प्याकेटको प्लास्टिकभित्र हाले हुन्छ। त्यो प्रोसेस बाई त्यसले चाहिँ सही तरिकाले चाहिँ त्यो तान्यो भने च्याप्प गरेर त्यो भातमा नोरी टाँसिन्छ। अनि त्यो टाँसिएको नोरी टप्प टाँसियो भने अनि टेस्ट आउने हो क्या ओनिगिरीको, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यिनीहरू यति बाटो हुन्छ कि एउटा ओनिगिरीको प्याकेट खोल्नलाई पनि त्यहाँ दिमाग लगाउनु पर्ने होइन।
स्टेप राखिदिएको छ त्यहाँ,
अनि त्यो स्टेप फलो गऱ्यो भने किन हुन्छ भने फलो गर्दाखेरि त्यो नोरी गएर भातमा टाँसिन्छ भन्ने हो, जानेन भने त्यो नोरी एकातिर भात एकातिर हुन्छ नि।
एकातिर हुन्छ हो।
त्यो बडा इन्ट्रेस्टिङ छ क्या।
हो।
त्यो कारणले जापानिजहरूको माइन्ड चाहिँ यति साफ हुन्छ। त्यो कारणले यो ओदेन भन्ने कुरा हुन्छ नि, अन्डा सन्डा के के राख्छ नि अहिले, जाडोमा बेसी राख्छ यिनीहरूले होइन, जाडोमै राख्छ। त्यो कुरा नि घरमा यिनीहरूले बनाएर खाने चिज हो क्या।